रामानुजाय नमः। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसार भोगी सन्दष्ट जीव जीवातवे नमः। भगवान श्रीहपतिको करुणाले, श्री पिल्लै लोकाचार्य स्वामीको करुणाले, श्री वरवरमुनि स्वामीको निर्हेतु कृपाद्वारा हामीहरू तत्त्वत्रय ग्रन्थलाई अनुभव गर्नको लागि गइरहेका छौँ। तत्त्वत्रय ग्रन्थमा चित अचित ईश्वरको विषयमा व्याख्या भएको छ। पहिला अवतारिकामा नै श्री वरवरमुनि स्वामीले तत्त्वत्रय ज्ञान अनिवार्य रूपमा हुनुपर्दछ भनेर कृपा गरी बक्सनुभयो। त्यस्तै पिल्लै लोकाचार्य स्वामीले पनि पहिलो सूत्रमा नै यदि कोही मुमुक्षु हुन चाहनुहुन्छ, अर्थात् वैकुण्ठ जान चाहनुहुन्छ, मोक्ष प्राप्त गर्न पाए हुन्थ्यो भन्ने इच्छा राख्नुहुन्छ भने उहाँहरूले अनिवार्य रूपमा भगवान को हुनुहुन्छ, म को हुँ र यो प्रकृति के हो भनेर जान्नुपर्छ भनेर बताउनुभयो। त्यही सूत्रकै विचार विमर्शहरू हामीहरूले अहिले तेस्रो भागमा अनुभव गर्दैछौँ। अब पहिलो भागदेखि नै श्री वरवरमुनि स्वामीले के बताइबक्सनु भयो त भन्दा जीवहरूले अनिवार्य रूपमा मोक्षको चाहना हुनुपर्छ, तर मोक्षको चाहना हुनलाई धेरै गाह्रो विषय हो, कठिन विषय हो, दुर्लभ छ। दुर्लभ अवस्थामा पनि त्यो जीवले भगवानको निर्हेतुक कृपा भएर ऊ शरणागत भयो भने अब जीव शरणागत हुँदैमा, शरणागत हुने बित्तिकै के उसले मोक्ष प्राप्त गर्दछ त भन्दा उसको शरणागत हुने बित्तिकै उसका सारा पूर्व जन्म जन्मादिदेखि गरेका पापहरू सबै भस्म भएर जान्छन्, नाश भएर जान्छन्। तर त्यो जीव भगवान को हुनुहुन्छ भनेर भगवानको सारा विषयहरूलाई जानेर, स्वरूप रूप गुण विभूतिहरूलाई जानेर अनि भगवानको कल्याण गुणहरूमै चुर्लुम्म डुबेर भगवानको कैङ्कर्यको लागि भनेर आफ्नो सारा समय व्यतीत गर्छ भने उसलाई भगवानले कृपा गरी बक्सनुहुन्छ। शरणागत त भयो नि, तर उसको मनुष्यले गर्नुपर्ने अर्थात् मुमुक्षुले गर्नुपर्ने जुन कर्तव्यहरू हो त्यो के पनि गर्दैन भने त्यसलाई भगवानले स्वीकार गर्नुहुन्छ त भन्दा हाम्रा आचार्यहरूले बताइबक्सनुहुन्छ, स्वीकार गर्नुहुन्न। एउटा सन्तान त जन्मिन्छ बाबा आमाहरूबाट, तर त्यो सन्तानलाई जन्माइसकेपछि उसलाई समयमा खुवाउने, हुर्काउने, बढाउने बाबा आमाले गर्नु भएन भने त्यो के हुन्छ, त्यो बच्चा फेरि मृत्यु हुन सक्छ। त्यस्तै गरी नै शरणागत त भइएको छ नि, तर शरणागत जीवले के गर्न पर्ने हो, हाम्रो कर्तव्य के हो, मनुष्य मात्रको कर्तव्य के हो, मुमुक्षुको कर्तव्य के हो भनेर थाहा पाउँदैन भने, जान्दैन भने त्यसलाई भगवानले स्वीकार गरिबक्सनुहुन्न भन्नुहुन्छ। त्यही प्रसङ्गमा होइन अनि हाम्रा ज्ञानी महापुरुषहरूले कृपा दृष्टि लगाएर छोइदिँदाखेरि पनि स्थावरको पनि मोक्ष भएको छ, तिर्यकहरूको पनि मोक्ष भएको छ नि त। उनीहरूमा त न मोक्षको इच्छा थियो, न उनीहरूमा चाहिँ के थियो त भन्दा तत्त्वत्रयको नै ज्ञान थियो, तर पनि उनीहरूले मोक्ष पाए नि त भनेर प्रश्न उठ्दा त्यसको उत्तरमा बताउनुहुन्छ, उनीहरूलाई मोक्षको इच्छा नै थिएन, तर तत्त्वत्रयको ज्ञान हुनुभएको र अर्को के हुनुभएका त भनेर भन्दा भगवान श्रीहपतिको श्री चरणारविन्दमा जान पाए हुन्थ्यो, अब मोक्ष प्राप्त गर्न पाए हुन्थ्यो, संसारमा रहन नपाए हुन्थ्यो भनेर त्यस्तो ज्ञान भक्ति वैराग्यले युक्त हुनुभएका त्यस्ता महापुरुषहरूको कृपा भएको कारणले नै उसले चाहिँ त्यो स्थावर तिर्यकको मोक्ष प्राप्ति भएको हो भनेर बताउनुभयो। त के र आवश्यक रहेछ त भन्दा चेतना भएको यस्तो चेतनशील प्राणीले के जान्नुपर्ने रहेछ त भन्दा भगवान को हुनुहुन्छ, म को हुँ र यो संसार के हो भन्ने कुरालाई अनिवार्य रूपमा जान्नुपर्छ है भनेर हामीहरूलाई एकदम सूक्ष्म रूपमा श्री पिल्लै लोकाचार्य स्वामीले सूत्रद्वारा, श्री वरवरमुनि स्वामीले भाष्यद्वारा हामीहरूलाई सिकाउँदै गइबक्सनुहुन्छ। जीवात्माहरूले संसारमै चुर्लुम्म डुबेर भगवानलाई बिर्सिरहेका अवस्थाहरू छन्। त्यस्तो अवस्थामा रहेका जीवहरूले एक्कासी भगवानलाई सम्झेर ओहो अब त वैकुण्ठ जान पाए हुन्थ्यो भनेर भन्न थाले भने चेतना भएका जीवहरूले, उनीहरूमा चेतना भएको कारणले गर्दाखेरि उनीहरूलाई त्यो चेतना आयो कि कैवल्य मोक्ष पनि ठिक होइन, त्रिपाद विभूति वैकुण्ठ जानु नै ठिक हो, त बिरजा नदी पार भएर हामीहरू वैकुण्ठ जानै पर्छ भन्ने त्यस्तो भाव उहाँहरूमा यदि आउन थाल्यो भने त्यो कसरी आउँछ त? श्री वरवरमुनि स्वामीले व्याख्यामा बताउनुहुन्छ, उनीहरूको प्रयासले मात्र नआएर त्यहाँ भगवानको कृपाद्वारा पनि आउँछ। जस्तै प्रमाण दिनुहुन्छ, तत्त्वज्ञान उत्पत्तिको मुन्ने मुमुक्षैजनिक कुडुमो एन्निल। तत्त्वज्ञान हुनुभन्दा अगाडि नै कुनै व्यक्तिलाई यदि चाहिँ मोक्ष प्राप्त गर्ने इच्छा भयो अरे, त्यो चाहिँ कसरी त? तत्त्वत्रय ज्ञान भइसकेपछि मात्र वैकुण्ठ जान पाए हुन्थ्यो भन्ने ज्ञान आउँदाखेरि त्यो स्वाभाविक हुन्थ्यो। तर कसैलाई तत्त्वत्रय ज्ञान नै नभइकन, म को हुँ भन्ने कुरो थाहा नै नभइकन, भगवान को हुनुहुन्छ भन्ने कुरो थाहा नै नभइकन, यो अचित के हो भन्ने कुरो थाहा नै नभइकन एक्कासी वैकुण्ठ जाने इच्छा लाग्यो, मोक्ष प्राप्त गर्ने इच्छा लाग्यो, त त्यो कसरी सम्भव हुन्छ त भनेर कसैले प्रश्न सोद्धा श्री वरवरमुनि स्वामीले जायमानम, त जायमानम भन्ने जुन प्रमाण छ त्यो प्रमाणमा चाहिँ त संसारमा उत्पन्न हुने जीवप्रति भगवानले के गर्नुहुन्छ अरे? कृपा दृष्टि लगाउनुहुन्छ। त्यो कृपा दृष्टि जसमा लगाउनु भएको छ त्यो जीवमा चाहिँ के हुन्छ भन्दा सात्विक प्रवृत्तिहरू आउँदछ। ऊ के हुन्छ? सात्विक स्वभावको हुन्छ, भगवानमा भक्ति गर्न थाल्छ, संसारमा धेरै आसक्ति हुँदैन, मोक्षको लागि भनेर उसले विचार गर्दछ। तर कसरी सम्भव भयो त भनेर भन्दा सम्भव कसरी भयो? भगवत कृपाको कारणले नै सम्भव भयो। इत्यादि श्रुति स्मृति घडिल सोल्लुघिर प्रकृतियाले कुडुम। त यो श्रुति स्मृतिहरूमा बताइएको यो प्रमाण अनुसार के बताउनु भयो त भन्दा वेद अध्ययन गर्नुभन्दा अगाडि पनि भगवानले कृपा गरेर संसारप्रतिको जुन एउटा आसक्ति हो त्यसमा चाहिँ उसको कम भइसकेपछि र भगवानको कृपाद्वारा जन्मिँदैमा उहाँको कृपा दृष्टि भइसकेपछि बल्ल त्यो जीवले के गर्न थाल्छ त भन्दा मोक्षको लागि भनेर इच्छा गर्न थाल्दछ। तत्त्वत्रयको ज्ञान नै भएको थिएन त कसरी सम्भव भयो त भनेर कसैले सोद्धाखेरि कसरी सम्भव भयो त भन्दा भगवानको कृपा दृष्टिद्वारा नै सम्भव भयो भनेर यहाँ बताउनुहुन्छ। उण्डाख वेणुम भन्ने शब्दमा येन्नु अवश्यापेक्षितत्वं तोत अरुडी चैखेयाले तत्त्वज्ञान मोक्ष लाभम एनकिर नियमम तोत्तुखिरदु भनेर बताउनुहुन्छ। अब यहाँ के भन्नुहुन्छ भने शास्त्रमा तत्त्वज्ञान मोक्ष प्राप्त गर्न आवश्यक छ भनेर बताइएको छ। श्री पिल्लै लोकाचार्य स्वामीले पनि त्यही भएर नै शास्त्रको आधार बिना त उहाँले बोलिबक्सनुहुन्न। शास्त्रको आधारमा, शास्त्रको प्रमाण आदिमा जे बताइएको छ त्यही अनुसार नै श्री पिल्लै लोकाचार्य स्वामीले पनि के बताउनु भयो, नियमहरूलाई बताइदिनु भयो भनेर यहाँ बताउनुहुन्छ। त तत्त्वज्ञानान मोक्ष लाभम भनेर शास्त्रमा तत्त्वज्ञान भइसकेपछि उसले के पाउँछ त, मोक्ष रूपी लाभलाई प्राप्त गर्दछ भनेर बताउनु भयो। सकल सिद्धान्त साधारण मिरे मोक्ष तिलुम तत्त्व तिलुम इरे प्रपत्ति पत्ति उल्लदु भनेर अब यहाँ के भन्नुहुन्छ भने तत्त्वज्ञान भयो भने मोक्ष प्राप्त हुन्छ भनेर सम्पूर्ण दार्शनिकहरूले पनि, विभिन्न प्रकारका सिद्धान्तहरूले पनि, जसले विभिन्न प्रकारका सम्प्रदायहरू धारण गरेर बसेका छन् सबैले पनि के बताउनुहुन्छ त भन्दा तत्त्वत्रय ज्ञान हुनुपर्छ। तत्त्वत्रय ज्ञान भइसकेपछि मात्र मोक्षलाई प्राप्त गर्न सकिन्छ भनेर उनीहरूले पनि स्वीकार्छन्। तर फरक के छ त भन्दा तत्त्वत्रय हामीहरूले चित अचित ईश्वर भनेर मान्दछौँ भने उनीहरूले के मान्दछन् त? कतिवटा तत्त्वलाई मान्दछन् त? आत्मालाई जान्नुपर्छ भनेर जान्दछन् कि ईश्वरलाई जान्नुपर्छ भनेर जान्दछन् कि सबै मिथ्या छ भनेर जान्दछन् कि कुन भावले जान्दछन् त्यो अलग कुरा हो। तर उनीहरू पनि के भन्छन् भन्दा ओहो त ईश्वर को हुनुहुन्छ भन्ने कुरो जान्नुपर्छ, यो आत्मा के हो भन्ने कुरो जान्नुपर्छ, प्रकृति के हो भन्ने कुरो जान्नुपर्छ भन्ने कुरालाई उनीहरूले पनि स्वीकार गर्दछन् भनेर यहाँ बताउनुहुन्छ। आनाल तर ज्ञानान मोक्षमेनकिर नियमम कोल्लुम्पोदु पशुर मनुष्य पक्षीहरू बताउनुहुन्छ। तर ज्ञानान मोक्षम त ज्ञान भइसकेपछि उसको के हुन्छ, मोक्ष प्राप्त हुन्छ। ज्ञान हुनु पर्यो नि मोक्ष प्राप्त हुनको लागि, तत्त्वज्ञान हुँदा मात्र मोक्ष हुन्छ भनेर मान्दाखेरि त यहाँ बताइएको छ प्रमाणहरू। त के बताउनुहुन्छ भने पशु, मनुष्य, पक्षी यो जेसुकै भए तापनि यसले चाहिँ यदि श्री वैष्णवहरूको आश्रयमा रहेको छ भने, वैष्णवसँग आश्रयमा भएको छ भने तिनीहरूले के पाउँछ अरे? परम पदलाई प्राप्त गर्न पाउँछ भनेर प्रमाण छ। अर्को प्रमाण फेरि त्यस्तै के छ भने यम यम स्पृशति पाणिभ्यम यम यम पश्यति चक्षुषा स्थावरण्यपि मुच्यन्ते किम पुनर्बान्धवाः जनाः भनेर अर्को प्रमाण छ। यो प्रमाणले के बताउनुहुन्छ भने श्री वैष्णव जो श्री वैष्णव हुनुहुन्छ उहाँले चाहिँ यस्तो नेत्रद्वारा कृपा दृष्टि लगाइदिनु भयो अरे। कसैलाई, कुनै पनि जीवलाई, स्थावर होस्, तिर्यक होस्, मनुष्य होस्, त्यसप्रति एकदम कृपा दृष्टि लगाएर हेरिदिनु भयो। कस्ता श्री वैष्णव भन्दा मन वचन कर्म भगवतमय हुनुभएका महाज्ञानी, भगवानको परम भक्त हुनुभएका त्यस्ता ज्ञानीले चाहिँ आफ्नो नेत्रद्वारा प्रेमपूर्वक हेरिदिन थाल्नुभयो, कृपा दृष्टि लगाउन थाल्नुभयो भने अब उहाँले फेरि स्पर्श गरिदिनु भयो भने पनि, सो शिरमा हात राखिदिनु भयो भने पनि के हुन्छ अरे? तिनीहरू त्यो स्थावरहरू पनि, त्यो तिर्यकहरू पनि, त्यो मनुष्यहरूले पनि मुक्ति प्राप्त गर्दछन् भनेर बताइएको छ। अब त्यो बताइएको छ भने यहाँ प्रश्न उठ्छ, हेर्नु ज्ञान योग्यता इल्लाद तिर्यक, त्यो तिर्यकमा के छैन रे? केही पनि ज्ञानै छैन। स्थावरङ्गहरूको, स्थावरहरूमा पनि केही ज्ञानै छैन, तत्त्वत्रयको ज्ञानै छैन त। भन्दा वैष्णव सम्बन्धताले, वैष्णवको सम्बन्धद्वारा मोक्ष सिद्धि छ भनेर चाहिँ के बताइयो? बताइयो मोक्ष सिद्धि छ तिनीहरूको भनेर शास्त्रमा बताइयो भने अब के भयो त भन्दा श्री लोकाचार्य स्वामीले भन्नुभएको जुन वचन छ नि त्यो चाहिँ के भयो त भन्दा व्यर्थ हुन गएन र भनेर फेरि मोक्ष सिद्धियै सोल्लेखिर वचनङ्घडुको द वैयर्थम वारादो एन्यल, त्यसको अर्कै अर्थ आएन र मिल्छ र, कसरी चाहिँ यो कुरा विरोध भएन र कसरी मिल्यो भनेर कसैले सोद्धाखेरि वारादो त्यो हुन सक्दैन भनेर भन्नुहुन्छ। यस प्रसङ्गमा अर्को पनि छ। एक समयमा श्री वरवरमुनि स्वामीले यात्राको क्रममा आफ्नो शिष्यहरूसँग जाँदा शिष्यहरूले प्रार्थना गरे, हे प्रभु, यो एउटा रुख छ स्थावर, यसको पनि मोक्ष होस् भनेर हजुरले कृपा दृष्टि लगाइदिसियो न, ताकि यसले पनि मोक्ष प्राप्त गरोस् भनेर प्रार्थना गर्नुभयो। प्रार्थना गर्दा श्री वरवरमुनि स्वामीले हुन्छ नि त भनेर अँगालो मार्नुभयो। त्यो रुखलाई अँगालो मारेर यसले मोक्ष प्राप्ति गरोस् भनेर मनैद्वारा सम्झेर भगवानसँग प्रार्थना गर्नुभयो। भगवानसँग प्रार्थना गरिसकेपछि भगवान चुप लाएर बस्नु सक्नुहुन्न। ओहो, मेरो वरवरमुनि स्वामीले आज यसरी प्रार्थना गर्नुभयो, मैले अवश्य स्वीकार गर्छु भनेर त्यो रुखलाई पनि मोक्ष प्रदान गर्नुभएको प्रसङ्ग छ। कसरी थाहा भयो त त्यो रुखले मोक्ष पाएको भन्दा उहाँ यात्राबाट एक दुई दिनमा फर्किएर आउँदाखेरि त्यो रुख सुकेर खङ्ग्रङ्ग भएर भुइँमा लडिरहेको सबैले देख्नुभयो। सबै आश्चर्य मान्नुहुन्छ, ओहो, हाम्रो श्री वरवरमुनि स्वामीमा यति धेरै शक्ति, यति धेरै सामर्थ्य, यस्तो आचार्य भनेर सबै शिष्यहरूले झनै उहाँको वैभव गाएर प्रशंसा गरेर झन् प्रेम गर्न लाग्नुभयो। त्यस्तै श्री पिल्लै लोकाचार्य स्वामीले पनि ज्योतिषपुरीमा श्री नमालवारलाई लिएर जाँदाखेरि जङ्गलमा वैकुण्ठ जाने बेलामा आफ्नो हातले छुनुभयो। केलाई? त्यहाँ भएका रुख बिरुवा जति भुसुनाहरू थिए, जति कीट पतङ्गहरू थिए, तिनीहरू सबैलाई कृपा दृष्टि लगाएर हातले छोइदिएर मैले जुन गतिलाई प्राप्त गर्दछु यिनीहरूले पनि त्यही गतिलाई प्राप्त गरून् भनेर आशीर्वाद दिनुभयो र उनीहरूले पनि प्राप्त गरे भनेर प्रसङ्गहरू यसरी गुरु परम्परा प्रभावमा भएको कुराहरू आचार्यहरू व्याख्या गरिरहिबक्सनुहुन्छ। के रहेछ त? त्यस भए त तिनीहरूमा त तत्त्वत्रयको ज्ञानै थिएन त। तत्त्वत्रयको ज्ञान हुँदा मात्र मोक्ष हुने भनेर भन्ने कुरामा त विरोध आयो नि त भनेर प्रश्न उठ्दा श्री वरवरमुनि स्वामीले यसको समाधान गर्नुहुन्छ। विरोध आउँदैन, त्यहाँ उनीहरूको मोक्ष प्राप्त भएको कुरा सही हो, त्यो गलत होइन।
तर कस्तो हुन्छ त भन्दा अवतुक्कु मुमुक्षुत्वम तानुमिल्लैरे, तिर्यक स्थावरहरूमा चाहिँ मैले मोक्ष प्राप्त गर्न पाए पनि हुन्थ्यो नि, मलाई वैकुण्ठ जान पाए पनि हुन्थ्यो नि भनेर उनीहरूमा त्यो के आएन, आशा नै छैन, इच्छा नै छैन, उनीहरूलाई थाहा नै छैन के हो मोक्ष, के हो नमोक्ष, के हो संसार, के हो नसंसार, के हो चित, के हो अचित, के हो ईश्वर भन्ने कुरो ज्ञानै छैन। अब तिनीहरूमा त ज्ञान छैन, तर अरू कसमा चाहिँ ज्ञान छ त? हामीहरूमा त ज्ञान छैन। हामी त जे नि गफ गर्न सक्छौँ, जे पनि सोच्न सक्छौँ। हामीहरूलाई त भगवान्ले चेतना दिनुभएको छ नि त। त्यही भन्नुहुन्छ, इङ्गो मुमुक्षुवान चेतन नोक्किरे मोक्ष सिद्धिकु तत्त्वज्ञान उण्डाख वेणुमेन किरदु। तर यहाँ चाहिँ श्री वैष्णवहरूमा चाहिँ के छ त भनेर भन्दा उनीहरूमा भगवान्ले के दिनुभयो? ज्ञान बुझ्न सक्ने चेतना दिनुभयो नि त। त चेतना हुनुभएका श्री वैष्णवहरूमा चाहिँ भगवान्ले कृपा गर्नुहुन्छ, उनीहरूलाई करुणा वर्षाउनुहुन्छ। तर उनीहरूमा के आवश्यक छ त भन्दा चेतना भएको कारणले गर्दा मैले मोक्ष गर्न पाए, मोक्ष प्राप्त गर्न पाए पनि हुन्थ्यो भनेर आशाहरू उनीहरूमा आउनु आवश्यक हुन्छ। आशाहरू कतिपयलाई आउँछ नि त। तत्त्वज्ञान उण्डाको वेणुमेन, उनीहरूलाई तत्त्वज्ञान जसरी पनि जान्नै पर्छ। अङ्गुतानो मुमुक्षुत्वम तत्त्वज्ञानमुम इरन्डु अवत्तिन पक्कल इन्निके इरुक्क चैदेयुम इवै इरन्डालुम पूर्णनाय இருப்பால் ஒரு வைஷ்ணவனுடைய அபிமானமே இதே காரியகரமாக சொல்லுகிறது. तर मुमुक्षुवाना चेतनहरूलाई चाहिँ के भन्छ, अवश्य नै मोक्ष पाउन इच्छा छ भने तत्त्वज्ञान चाहिन्छ है भनेर बताइबक्सनुहुन्छ। अब हामीमा त चेतना छ, भगवान्ले पढ्न सक्ने बुझ्न सक्ने सबै क्षमता दिनुभएको छ। हामीहरूलाई मोक्ष प्राप्त गर्न पाए हुन्थ्यो भने जुन एउटा इच्छा हो त्यो नै दुर्लभ छ, बल्ल बल्ल प्राप्त हुन्छ। त्यो दुर्लभ भएको इच्छा एक्कासी भगवत कृपाद्वारा हामीहरूलाई आयो भने अब के गर्नु पर्यो त भन्दा भगवान को हुनुहुन्छ, यो आत्मा के छ, यो अचित के छ भनेर अनिवार्य रूपमा जान्नै पर्छ। तर मुमुक्षा मोक्ष इच्छाको र तत्त्वज्ञानमा यी दुवै पूर्ण एक श्री वैष्णवले अभिमान गर्दा नै तिर्यक स्थावरले मोक्ष प्राप्त पाए भन्नुहुन्छ यहाँ श्री वरवरन स्वामीले। मूल चुरो कुरो यही नै हो। के भयो त भन्दा इवै इरन्डालुम भनेर भनेको यो दुईवटै, के दुईवटा भनेर भन्दाखेरि मोक्षको इच्छा चाहना गर्ने र तत्त्वज्ञानको तत्त्वत्रयको ज्ञान हुनुभएका त्यस्ता महापुरुषले जब कृपा दृष्टि लगाइदिनु भयो, जब छोइदिनु भयो, तब मात्र त्यसको मोक्ष प्राप्ति भयो। भनेपछि के रहेछ त, हामीमा चेतना छ भने कस्ता ज्ञानीले छोइदिएपछि उसको कृपा भयो त भन्दा तत्त्वत्रय ज्ञान हुनुभएका र वैकुण्ठ जान पाए हुन्थ्यो नि, अब यो संसारमा धेरै कति समय रहनु भनेर त्यस्तो वैराग्य भाव हुनुभएका, संसारबाट चाहिँ निवृत्ति हुने चाहना हुनुभएका त्यस्ता ज्ञानीले अभिमान गर्दाखेरि मात्र नै त्यो तिर्यक स्थावरहरूको मोक्ष प्राप्त भयो। त्यस कारणले गर्दा अभिमानी यानवनुडय ज्ञान विशेषत्ते कटाक्षित्ते अभिमानान्तर भूतमान इवत्तुकुम ईश्वरन कार्यम सेघेयाले तत्त्वज्ञान मोक्षम एन्किर इदु इவ்விடத்திலும் सद्वारमाग सिद्धिकुम भनेर के बताउनुहुन्छ त भनेर भन्दा श्री वैष्णवले यसरी चाहिँ अभिमान जसलाई गर्नुभयो भने, जसमा कटाक्ष उहाँले लगाउनु भयो भने अभिमान अन्तर्भूतमान भनेर भनेको अन्तर्यामी हुनुभएका भगवान ईश्वरले उनीहरूलाई मोक्ष प्रदान गर्नुहुन्छ। मोक्ष प्रदान गर्ने कसले त भन्दा भगवानले नै हो। त भगवान के गर्नुहुन्छ, अन्तर्यामी भएर रहनु भएको छ नि त, ती जीवहरूलाई कृपा गरिबक्सनुहुन्छ, तिमीहरूको मङ्गल होस्, तिमीहरूले चाहिँ अब सधैँभरि सुख पाउनुपर्छ भनेर जब त्यस्तो ज्ञानीको कृपा दृष्टि हुन्छ भने भगवानले उसलाई कृपा गरिबक्सनुहुन्छ। तत्त्व ज्ञान प्राप्त भएपछि मात्र मोक्ष हुन्छ। यस नियमलाई चाहिँ सद्वार परोक्ष रूपबाट सिद्ध गराइबक्सनुहुन्छ भनेर यहाँ तत्त्वत्रय ज्ञान किन भनिएको हो त भनेर भन्दा तत्त्वत्रय ज्ञान एन्नादे तत्त्वत्रय ज्ञानम एन्कैयाले तत्त्वङ्घडै अधिकमाघवम न्यूनतमाघवम कोल्लुहिर बाह्य कुदृष्टि मतङ्गल अर्थात् प्रतिपक्ष प्रतिक्षिप्तङ्घल भनेर बताउनु भयो।
अब के छ त यहाँ तत्त्वत्रय भनेर किन भनिएको हो त? किन तीनवटै तत्त्वहरूलाई चाहिँ बुझ्नुपर्छ भनिएको हो त? अरू किन धेरै भनिएन त भन्ने कुरालाई अब यहाँ फेरि व्याख्या गर्न थाल्नुहुन्छ। अधिक माखबम न्यूनतम आखबम कोल्लुखिर बाह्य कुदृष्टि मतङ्घल अर्थात् प्रतिक्षिप्तङ्घल भन्नु बताउनुहुन्छ। अभिप्राय यो हो कि जसले तीन तत्त्वभन्दा कम अथवा तीन तत्त्वभन्दा अधिक तत्त्व स्वीकार गर्छन् भने तिनीहरू वेद बाह्य हुन् अर्थात् कुदृष्टि हुन् भन्नुहुन्छ। वेदमा तत्त्व तीनवटै तत्त्वहरूलाई मात्र बताइएको छ, चित अचित ईश्वर। त यदि वेदलाई मान्दैनन् भने उनीहरूले विभिन्न प्रकारका तत्त्वहरू भन्दछन्, अन्त तीनभन्दा धेरै भन्दछन् उनीहरूले। त अर्को यदि वेदलाई चाहिँ मान्ने तर वेदका अर्थहरूलाई आफ्नै तरिकाले व्याख्या गर्नेवाला छन् भने उनीहरू कुदृष्टि भए। त उनीहरूले पनि तत्त्वलाई कोहीलाई दुईटा भन्छन्, कोहीलाई एउटा भन्छन् भने तिनीहरू पनि के हुन् त? कुदृष्टिहरू हुन्। वेदलाई आधार लिएर तर वेदको वास्तविक मर्मलाई चाहिँ बताउन नसकेर अर्कै अर्थ बताउनेवालाहरू। त त्यही उनीहरूलाई चाहिँ के गर्नुभयो श्री पिल्लै लोकाचार्य स्वामीले खण्डन गरिदिनु भयो। त्यस कारणले गर्दा तत्त्वत्रय भनेर निर्णय गर्नुभयो। तीनवटा तत्त्व बाहेक अरू तत्त्व हुन सक्दैन। हिवर्तान तत्त्वत्रयन एन्नु निर्णयकैको प्रमाणम एन। ल ठिक छ, श्री पिल्लै लोकाचार्य स्वामीले तत्त्वत्रय नै भनेर चाहिँ भन्नुभयो भने त्यसको के छ त प्रमाण भनेर कसैले सोधिदिने भए त त्यसको प्रमाण के छ भनेर भन्दा एन्निल निर्दोष प्रमाणमान वेदान्तम। त निर्दोष प्रमाण भएको, दोष होइन, निर्दोष प्रमाण भएको वेदान्त नै प्रमाण हो भनेर श्री वरवरमुनि स्वामीले भाष्यमा बताउनुहुन्छ। वेद वेदान्त यदि कसैले मान्नुहुन्छ भने वेद वेदान्तको प्रमाणद्वारा नै उहाँले बताउनुभयो। भोक्ता भोग्यम प्रेरितारम च मत्वा भनेर एउटा प्रमाण दिनुहुन्छ। यो शास्त्रको प्रमाण हो, उपनिषद आदिको प्रमाण भयो। त निर्दोषमान प्रमाण के छ त? निर्दोषमान प्रमाण वेदान्त नै प्रमाण हो। त्यहाँ के बताइएको छ त भन्दा यो प्रमाणद्वारा यन्नु भोक्तृ शब्दतालुम भोग्य शब्दतालुम प्रेरित्री शब्दतालुम चित अचित ईश्वर तत्त्वङ्गल मुन्नयुम इरे सोल्लिखिरदु आखयाले वेदान्त प्रतिपाद्यम तत्त्वत्रयमुमे एन्नु निश्चयितु भनेर बताउनु भयो। के बताउनु भयो त भन्दा यी प्रमाणहरूद्वारा त भोग्य को हो त भनेर भन्दा भोग्य तत्त्व भनेको जड हो, भोक्तृ तत्त्व भनेको जीव हो। अनि अर्को बताउनुहुन्छ प्रेरिता, जो प्रेरित गर्नेवाला हुनुहुन्छ उहाँ ईश्वर हुनुहुन्छ भनेर प्रमाणमा बताइयो। त के बताइयो त भनेर भन्दा यी प्रमाणद्वारा हामीहरूले के बुझ्छौँ त शास्त्रमा तत्त्व तीनवटा छ, भोक्ता, भोग्य त प्रेरणा गर्नेवाला त्यस्ता भगवान भनेर वेदान्तले पनि प्रतिपाद्य गरेको तत्त्वत्रय भनेर यसरी निश्चित गरेको प्रमाण छ भनेर मोक्षम उण्डाम पोदु तत्त्वत्रय ज्ञानम उण्डाख वेणुम एन्किरार। त्यस कारणले गर्दा मोक्ष प्राप्त गर्नु छ भने तत्त्वत्रयको ज्ञान हुनै पर्छ भनेर यसरी बताउनु। वेदान्तहरूमा चाहिँ भगवत ज्ञान मात्र नै मोक्षको साधन हो भनेर बताउनु भयो। त तत्त्वत्रय ज्ञान नहुँदाखेरि जीवको मोक्ष नै छैन चाहिँ किन भनियो त भनेर भन्दा भगवत तत्त्वलाई जान्यौँ भने सकल चेतना चेतन, चेतन र अचेतनको विलक्षण भगवान हुनुहुन्छ भनेर थाहा पाउनु पर्यो। चेतन र अचेतन विलक्षण हुनुहुन्छ भनेपछि चेतन के हो अचेतन के हो भन्ने कुरो थाहा पाउनु पर्यो नि त। जसले भगवान सम्बन्धी ज्ञान गर्नुहुन्छ भने मात्र उसले मोक्ष प्राप्त गर्नुहुन्छ। जस्तो पिता भनेर जानेकै छैन भने, पिता भनेर चिनेकै छैन भने त्यो पिताको माया कसरी पाउँछ त्यो पुत्रले? चिन्न पर्यो, आमाले चिनाइदिनु पर्यो यो तिम्रो पिता हो भनेर। त्यस्तै गरी नै हाम्रो जगतकै पिता श्रीहपति हुनुहुन्छ भने, श्रीहपति हामीहरूको पिता हुनुहुन्छ भने उहाँको कल्याण गुणहरूलाई जान्नु पर्यो। ओहो, उहाँ त चित र अचितबाट चाहिँ विलक्षण हुनुहुँदो रहेछ भन्ने कुरो थाहा पाउनको लागि चित के हो अचित के हो पनि थाहा पाउनु पर्यो नि त। त्यस कारणले गर्दा बताउनुहुन्छ भगवत तत्त्वलाई जान्नको लागि अर्थात् सकल चेतना चेतन विलक्षण हुनुहुन्छ, सबैको कारण नै भगवान हुनुहुन्छ, चित अचितको कारण नै भगवान हुनुहुन्छ।
भगवान सर्वव्यापक हुनुहुन्छ। भगवान सबैको धारक, धारणा गर्नेवाला, सबैको अन्तर्यामी भएर चित अचितलाई भगवान नै धारण गरिबक्सनुहुन्छ। अर्थात् जस्तै गरी हामीहरू अन्न जल के गर्छौँ, ग्रहण गर्छौँ, आफ्नो प्राणलाई हामीहरूले धारण गर्छौँ। अर्थात् शरीर रहेको छ, अन्न खाँदैनौँ भने, जल पिउँदैनौँ भने शरीर कतिन्जेल रहन्छ? एक दिन त शरीर त जीर्ण भएर गइ नै हाल्छ। त्यस्तै गरी नै हाम्रो यो आत्मा कसरी रहेको छ त भन्दा परमात्मा अन्तर्यामी भएर रहनु भएको कारणले गर्दा यो आत्माले धारण गरिरहेको छ। त्यस कारणले गर्दा हाम्रो धारक भगवान हुनुहुन्छ, हाम्रो पोषक पनि भगवान हुनुहुन्छ, हाम्रो नियामक पनि भगवान, हामीलाई नियमन गर्ने, नियन्त्रण गर्ने, हामीलाई भविष्यमा के हुन्छ भन्ने कुरो थाहा छैन, पहिला के पूर्व जन्म जन्ममा के के गर्यौँ भन्ने कुरा हामीहरूलाई के पनि थाहा छैन। त वर्तमान समयमा अहिले गरिरहेका छौँ त्यो भगवत कृपाद्वारा नै भएको हो भन्ने कुरो पनि हामीहरू थाहा पाउँदैनौँ। त के हो त भन्दा भगवान हामीहरूको नियामक हुनुहुन्छ। यो चित अचितलाई एक एक सञ्चालन गर्नेवाला भगवान नै हुनुहुन्छ। भगवानको इच्छा छैन भने केही पनि सञ्चालन हुनेवाला छैन। त सर्वव्यापी हुनुभएका भगवान भन्दै श्री षड्गोपालवारले पनि वेरवर वेर्नल उडे यवनी यवनवनमा दसैँ पासुरहरूद्वारा भगवानको व्यापकत्व, भगवानको नियामकत्व सारा विषयहरूलाई परिपूर्ण रूपमा व्याख्या गर्नुभएको छ। त यहाँ भगवान नियामक हुनुहुन्छ, भगवान शेषी हुनुहुन्छ, भगवान सारा जीवहरूको शेषी, हामीहरू सबै चित अचित भगवानको शेष। अरिय भेन्डुखै यालुम, यो सबै जान्नु पर्यो नि त। जान्दै जान्दैनौँ भगवान को हुनुहुन्छ भनेर हामीहरूले जान्दै जान्दैनौँ भने त हामीहरूले कसरी भगवानलाई पाउने, त्यो त सम्भव छैन नि त। त्यस कारणले गर्दा तत्वान्तरङ्घडै अरियाद पोदु इप्पडी अरिय विरखिल्लामै यालुम। तर हामीहरूले त भगवानलाई यसरी जान्नु छ भने चेतन र अचेतनलाई जान्दै जान्दैनौँ भने यिनीहरूलाई नजानिकन चाहिँ भगवान ईश्वरको बारेमा हामीहरूले थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दा नै यहाँ के बताउनु भयो त भन्दा तत्त्वत्रय ज्ञान मुन्डाख वेणुम, त्यही भएर चाहिँ तत्त्वत्रय ज्ञान आवश्यक पर्दछ है जसरी पनि भनेर श्री पिल्लै लोकाचार्य स्वामीले बताउनु भयो। अर्को प्रमाण भोक्ता भोग्यम प्रेरितारम च मत्वा पृथक आत्मानं प्रेरितारम च मत्वा भनेर यी प्रमाणहरूद्वारा हेनकिन श्रुतिकुम हृदयम इदुइरे, श्रुतिहरूको हृदय नै यही हो। श्रुतिहरूले बार बार त्यही नै बताइरहनु भएको छ। भोक्ता भएका जीव, भोग्य भएका अचित तथा प्रेरिता ईश्वर भनेको त भोक्ता भोग्य यिनीहरूको विषयमा पनि त जानेर हामीहरूलाई चित अचितलाई प्रेरणा गर्नेवाला, चित अचितको भित्र अन्तर्यामी भएर रहनेवाला भगवान श्रीहपति हुनुहुन्छ भनेर थाहा पाउनु पर्दछ, जान्नु पर्दछ। आत्मा जीव जीवात्मा त श्रुतिको हृदयमा दुई रे, श्रुतिहरूको हृदय नै यही छ। इङ्ग ननागिल तमेवं विद्वान विद्वान इत्यादि श्रुतिहरू यिनीहरूको विरोधम भरौँ। त यी श्रुतिहरूको विरोध आउँछ। यदि हामीहरूले यस विषयलाई मानेनौँ भने, स्वीकार गरेनौँ भने के आउँछ त? श्रुतिमा बताएको विषयमा विरोध आउँछ। त्यस कारणले गर्दा अलग अलग स्वरूप प्रेरिता भगवानको स्वरूप के हो, तत्त्व भगवान कस्तो हुनुहुन्छ, जीव भन्ने तत्त्व कस्तो हो, जड यो अचेत वस्तुहरू कस्ता हुन्, अचित कस्ता हुन् भनेर एक एक छुट्टै छुट्टै अनिवार्य रूपमा हामीहरूले जानेनौँ भने श्रुतिको तात्पर्यलाई पनि हामीहरूले मानेका हुँदैनौँ। श्रुतिको तात्पर्यलाई यदि हामीहरूले जान्दैनौँ भने त के हुन्छौँ त? हामीहरू वेद वेदान्त नै नमान्नेवाला हुन्छौँ। आखयाल इन्द श्रुति इच्छे श्रुति छाययाले भरुम इवरुम अरुडी चेइदरागयाले वेदान्त विरोधम प्रसङ्गमे इल्लै। त श्री पिल्लै लोकाचार्य स्वामीले चाहिँ यी श्रुतिहरूको आधारमा, श्रुतिहरूको छायाद्वारा नै यसरी तत्त्वत्रय ग्रन्थमा सूत्रमा लेखिबक्सनु भएको कारणले गर्दा त यस विषयमा विरोध आउँदैन। के विरोध आउँदैन? चित अचित र ईश्वरको ज्ञान बिना जीवले मोक्ष प्राप्त गर्नको लागि गाह्रो छ। यदि मोक्ष प्राप्त गर्ने इच्छा छ भने त्यस्ता ज्ञानीहरूले त इच्छा भएपछि अब भगवानको कृपाद्वारा भगवान को हुनुहुन्छ अनि त्यसपछि म को हुँ र यो जगत प्रकृति के हो भन्ने कुरालाई, यो तत्त्वलाई छुट्टै छुट्टै अनिवार्य रूपमा जान्नुपर्छ है भनेर श्री पिल्लै लोकाचार्य स्वामीले यसो सूत्रद्वारा हामीहरूलाई सम्झाइ बक्सनु भयो भने श्री वरवरमुनि स्वामीले मिठो रूपमा अनेकौं प्रमाणहरू दिएर व्याख्यामा हामीहरूलाई उपदेश दिइबक्सनु भयो। त्यस्तै गरी हामीहरू सबै श्री वैष्णवहरूले पनि अनिवार्य रूपमा त चित अचित ईश्वरको विषयमा जान्नै पर्छ भन्दै प्रार्थना गर्दै आजलाई यहीँ विश्राम गर्दै फेरि अर्को भागमा हामीहरू दोस्रो तेस्रो सूत्रहरूलाई अनुभव गर्दै अगाडि बढ्नेछौँ। श्रीमते विष्णुचित्तार्यै मनोनन्दन हेतवे नन्दनन्दन सुन्दर्यै गोदायै नित्यमङ्गलम। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयात् नित्यश्रीर्नित्यमङ्गलम। सर्वं कृष्णार्पणमस्तु। हरि ओम।